नमस्ते सबैजनालाई, welcome to my YouTube भ्लगमा है। मेरो युट्युब भ्लग हेरिदिनु हुने सम्पूर्णलाई मनैदेखि धन्यवाद छ। र आज चाहिँ म तपाईँलाई यहाँको मलेसियाको यो तेलको रुखको फल देखाउँदैछु होइन। हेर्नु होला कस्तो लाग्छ यो तेलको फल कस्तो हुँदो रहेछ होइन। कृपया प्रतिक्रिया दिनु होला हेरिसकेपछि है त। तपाईँहरूलाई कस्तो लाग्छ यो फल होइन, देख्नुभएको छ छैन कोही? यति यो मेरो भिडियो त धेरै हेर्ने सब्सक्राइब पनि छैन, धेरै भ्यू पनि छैन। यति काहीँ अगल बगल झुकेर देख्नुभयो भने कतै तपाईँहरूले यो फलको काम गरेर नेपाल फर्किनु भएको छ भने अथवा मलेसियामै बसेर यो मेरो भिडियो यही कम्पनीमा काम गर्दै हेर्नु भएको छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया राखिदिनु होला है। यो फल यहाँ यस्तो हुन्छ फल चाहिँ गाइज, ल हेर्नु, मलेसियाको तेल भन्ने यही हो। तेलको फल यस्तो हुन्छ, यसरी ड्याङ ड्याङ फल छ होइन, ठुल्ठुलो। यो लगभग लगभग 10देखि लिएर 20 किलोदेखि 25 किलोसम्म, 10देखि 25 किलोसम्मका छन् होइन, साइज साइजका छन्। योभन्दा ठुलो ठुलो भयङ्कर ठुलो पनि हुन्छ, 50-80 किलोसम्मको हुन्छ होइन। मैले 50 किलोसम्मको चाहिँ देखेको छु अन्दाजमा होइन, त्यो पनि जोखेर होइन। त्योभन्दा माथिको चाहिँ मैले अहिलेसम्म सायद देखेको छैन जस्तो लाग्छ, काहीँ बिर्स्यो भने अब थाहा भएन, नभए देखेको छैन होइन। मैले देखेको यस्तै यस्तै फलहरू हो। अब त्यो उचालेर यो भरे गाडीमा लोड गर्नुपर्ने हुन्छ, लोरी आउँछ होइन। लोरीमा अब यहाँलाई गाडी ट्रकलाई लोरी भनिन्छ, लोरी आउँछ चट्ट। अनि लोरीमा यो तिर जस्तो हुन्छ तिर, अनि त्यो तिरले रोप्दै माथि लोरीमा फुत्त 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 फ्याल्नुपर्ने हुन्छ गाइज होइन। दुःख छ एकदम, सङ्घर्ष गर्नुपर्ने हुन्छ पैसाको लागि होइन। सबै कुरो पैसै रहेछ मान्छेको लागि अब होइन। त्यो अरू कुराहरू भन्नु त्यस्तै कमाउँदै गयो, पैसा अगाडि बढ्दै गयो, त्यही भएर पैसै पैसा छ गाइज। तर यो तेलमा काम गर्नेहरूलाई कन्ट्याक्टमा एकदम पैसा चाहिँ कमाइ छ है गाइज, नहुने होइन। जस्तै यो तेलमा लोड गरे यो हाम्रो टन सिस्टम हुन्छ होइन, कन्ट्याक्टमा दिएको हुन्छ काट्नेहरूलाई, जति काट्यो त्यति पैसा हो होइन। जति टन भयो भनेर जति काट्दा पनि जति टन भयो त्यति पैसा दिन्छ कम्पनीले, राम्रै हुन्छ। कुनै ठाउँमा इमान्दारी अफिस कम्पनी छ भने चाहिँ राम्रो दिन्छ है पैसा। मान्छेले यसमा लाखभन्दा माथि नै कमाउँछन् होइन, राम्रो कमाइ हुन्छ यसमा पनि, नहुने चाहिँ होइन। तर मेहनत र दुःख चाहिँ एकदमै धेरै भयङ्कर दुःख धेरै गर्नुपर्ने हुन्छ होइन, पसिनै पसिना हुन्छ होइन। गल्फ दुबई साउदी कतार जस्तै गर्नु भएको जस्तो महसुस हुन्छ होइन। फ्यालेको फ्याले ननष्ट फ्याल्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु बाटैभरि छ यसरी ऊ पर पर थुप्रो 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 देखेको बाटोमा यो सबै फल हो। यो फ्यालेको फ्याले गाडी सरेको सरेको गर्छ, फुत्त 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 गाडीमा फ्यालेको फ्याले गर्नुपर्छ। दुःख त कति छ कति छ होइन, तपाईँलाई पनि थाहा नै छ, बुझि नै हाल्नुहुन्छ होइन। यति यो भिडियो हेर्नुभयो भने दुःख भनेको के रहेछ भनेर, र कतिपयलाई थाहा नै छ दुःख यस्तै हो भनेर होइन। एकदम गाह्रो छ गाइज होइन। मेरो यो युट्युबमा यो भिडियो हेरे सब्सक्राइब गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया राखिदिनु होला है, के कस्तो लाग्छ तपाईँलाई यो भिडियो होइन। अब भिडियो खासै राम्रो त बनाउन सकिँदैन, यस्तै हो होइन। मलेसियामा छु, गाउँमा छु, भाग्यले यहाँसम्म ल्यायो गाउँतिर। अब त्यो हुनाको कारणले गर्दाखेरि म तपाईँहरूलाई राम्रो राम्रो भिडियो हालेर देखाउन सक्दिनँ। यस्तै यस्तै टाक्रा टुक्रो यसो हाल्दै गर्छु, यसो हेरेपछि कमेन्ट लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। त्यो सब्सक्राइब गर्दैन चाहिँ कन्जुस नगरिदिनु होला, अनुरोध गर्दछु म है, गरिदिनु होला सबैजना मित्रहरूले हेरेपछि। त्यस्तै हो अब होइन। म हजुरहरूलाई बेला बेलामा केही नयाँ कुराहरू मलेसियाको देखाएँ थाहा पाएँ भने, भेटेँ भने अवश्य नै हाल्छु, तर खासै भेटिँदैन किनकि हामीसँग टाइम हुँदैन। हामी परदेशी मान्छे काम गर्न आएको छौँ नेपालबाट मलेसिया होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामी के गर्नुपर्छ भने बिहानै उठेर ड्युटी गइन्छ, ड्युटीमा आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब त्यति भिडियो बनाउन पनि भ्याइँदैन। अब बेलुका कहिले 6 बजे, कहिले 7 बजे, कहिले 5 बजे आइन्छ, टुङ्गो हुँदैन रुम आउने पनि। अनि त्यस हुनाले चाहिँ अलिक भिडियो हाल्न कमै सकिन्छ होइन। भने जस्तो ठाउँ जान पाइँदैन, जानलाई अलिक टाढा छ, ट्याक्सी भाडा टन्नै लाग्छ होइन। अब अहिलेसम्म त्यत्तिकै गएर हावातालमा गएर भिडियो बनाएर हालेर पनि कुनै फाइदा छैन। त्यही भएर म तपाईँहरूलाई चाहिँ यतै म बसेकै नजिकको वरतिर परतिरको दायाँ बायाँ सबैतिरको चाहिँ जे जे देख्छु त्यतै बनाएर हाल्छु है, हेरिदिनु होला। धन्यवाद सबैलाई होइन। पनि छ है, त्यसले काटेको थुपारेको यहाँ चाहिँ भरे गाडी आउँछ। गाडी आएपछि सर्लक्क एउटा तिर जस्तो हुन्छ, त्यसले भ्राच्चै रोप्दै गाडीमाथि लोरीमा फ्याल्दै गर्नुपर्छ गाइस। ल हेर्नु यस्तो हुन्छ है त्यो। यो महिनामा एकचोटि दुईचोटि काटिरहन्छन् हो, पर पर पनि छ, यो अस्तिकै ठाउँतिर हो होइन। फल टन्नै काटेको रहेछ आज चाहिँ। आज चाहिँ हजुरहरूलाई देखाउन सकेँ मैले, नभए अहिलेसम्म यो फल चाहिँ भेटाएको थिइनँ, माथि माथि थियो रुखमा, अलिक काँचो पाकेको भए पनि क्यामेराले यो मेरो मोबाइल त्यस्तै छ, अलिक नभ्याउने भएर आज चाहिँ यहाँ काटेर थुपारेको। ल हेर्नु तेलको फल, यो बीज हो, यसलाई बीज भनेको दाना, यहाँ दानालाई चाहिँ बीज भनिन्छ होइन।
यो बीज हो, यो पनि काट्दाखेरि झर्छ, यो पनि उठाउनु पर्ने हुन्छ, टिपेर राख्नुपर्ने हुन्छ। अनि यो पनि गाडीमै फाल्नुपर्ने हुन्छ भरे लोड गरेपछि होइन। हेर्नु टन्नै छ फलै फल मलेसियाको तेल है, यो सबै तेल हो। हेर्नु यता पनि छ, कति हो कति हो गाइस तेल त होइन। मलेसिया त्यसै धनी भएको हो, अरे पुरा तेलले धनी भएको। एउटै गाउँमा कति हुन्छ हुन्छ तेल होइन। यो मलेसियामा त यो मलेसियाको आधी एरियै पुरै तेलले भरिएको छ क्या। यो हामी बसेको पाङ जिल्ला त टोटलै तेलले नै हो, जङ्गलै तेलै तेल छ, जता हेरे पनि तेल, यसरी जता हेरे पनि तेलै तेल हो होइन। ए यहाँ पनि छ, कति हो कति हो गाइस, ल हेर्नु। यो चाहिँ 20 किलो होला, बिचको यो ठुलो, यो पनि छ, यो पनि होला 20-25 किलो। बहुत भारी भारी हुन्छ गाइस यिनीहरू। यसरी काटेर पातहरू हरियो हरियो पात यसरी लहरै मिलाउनु पर्ने हुन्छ होइन। यतातिर पनि काटेर मिलाएर राखेको छ। यो जहाँ पाए त्यहीँ फेरि काटेर पात छोड्ने होइन, पात सट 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 साइड लाएर मिलाएर राख्नुपर्ने हुन्छ यसरी। नफेरि भोलि पर्सि फेरि पाकेपछि काट्नलाई अप्ठ्यारो हुन्छ नि त, त्यो भएर यसरी मिलाएर राख्नुपर्ने हुन्छ है त गाइस। अब उहाँ बाइकमा बेलुका बेलुका भएपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड होलान्, तर जाँदैछन् उहाँ पर, कि दिदीभाइ जो पनि हुनसक्छ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्न सकिँदैन। यतातिर त खै बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि खासै देखिँदैन, केटीहरू भनेको यहाँ यसो मुख छोपेर हिँड्छन्, देखिँदैन। यसो कहिलेकाहीँ झल्याक झुलुक हो। ए यहाँ पनि फलै छ, फल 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 भनिन्छ होइन, हाम्रोतिर चाहिँ फलफुल भनिन्छ, अरू खाने चिजलाई यहाँ चाहिँ यो तेलकोलाई फल भनिन्छ। ए पारितिर हेर्नु गाइस, पुरै यो रुखहरू क्या पुरै तेलै तेलको तेलै तेलको। ए यतातिर त्यस्तै काटेर थुपारेको छ, यो माथितिरतिर पनि टन्नै छ। गाडी चाहिँ यो साइड साइडमा आउँछ र यो अनि ठ्याक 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 यो साइड साइडमा गाडी छिर्नुभन्दा अगाडि साइड साइडमा राख्नुपर्ने हुन्छ। अनि यो टक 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 लोड गर्दै गर्दै गाडीमा हाल्दै हाल्दै गाडी फेरि अगाडि बढेको बढे गर्छ। यताबाट तिरले रोपेर फुत कि फुत फालेको फाले गर्नुपर्ने हुन्छ। ए फाल्नेको त बहुत दुःख हुन्छ यहाँ होइन, एकदमै गाह्रो हुन्छ। अब 20 30 40 50 किलोकोसम्म हुन्छ, एकदम फुत्त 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 फाल्नुपर्ने हुन्छ। गाह्रो त कति छ कति छ होइन, यो फल फाल्नेहरूलाई धेरै नै दुःख होला भन्ने लाग्छ मलाई चाहिँ होइन। मैले चाहिँ फालेको छैन, एकचोटि ट्राई चाहिँ गरेको थिएँ, म आफै हुर्किएर झन्डै गाडीमाथि पसिनँ, त्यो तिरबाट फल नखुस्केर। त्यो फाल्न जानिँदैन रहेछ क्या, फुत्तै फालेर झट्टै तान्नु पर्दो रहेछ त्यो तिरलाई। अब हामीले जान्दैन, हामीले सिधै फुत्तै फालियो, तिर पनि गयो, मान्छे पनि गइयो, फल पनि कता हो, न गाडीमाथि पुग्यो। सुरु सुरुमा सिक्नुपर्ने हुन्छ, सिकेपछि मात्रै यो मजाले, तर सिक्दै गएपछि त यो बानी भएर होला फाल्न त्यति गाह्रो हुँदैन। कुनै कुनै ठुल्ठुलो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, नभए त यत्तिको फल त फुत्त फुत्त फालिँदो रहेछ होइन, त्यति गाह्रो छैन है। यस्तै हो। हेर्नु होला मलेसियाको यो तेलको फल कस्तो लाग्यो होइन, कमेन्टमा भन्नु होला होइन। तपाईँहरू पनि कतिपय यो मेरो भिडियो हेरिदिनु भयो भने तपाईँहरूले बा यो काम गरेर जानुभएको छ नेपालतिर फर्केर होइन, गरेर या नसकेर कमेन्टमा गरिदिनु होला होइन। यो चाहिँ पाङ भन्ने ठाउँमा हो, जिन्का 19 भन्ने ठाउँमा, जिन्का सिमलान प्लस भन्छ होइन यहाँको भाषामा चाहिँ, जिन्का सिमलान प्लस, सिमलान प्लस भनेको चाहिँ 19 हो होइन। त्यो भएर चाहिँ म चाहिँ यहाँ छु होइन, पाङमा, मलेसियाको पाङमा है त गाइस। यस्तो यो अब यहाँ फल काट्दाखेरि यहाँ तल यस्तो उकालोमा पारिपट्टि देखिराख्नु भएको होला, यहाँ सानो नाली छ होइन, पानी त अहिले छ छैन थाहा भएन, नाली छ, जान पनि डर छ क्या, घारी छ, अलि सर्पहरू धेरै हुन्छ यहाँ किङ कोब्राहरू, त्यो भएर म तपाईँहरूलाई यहाँबाट देखाउँछु। त्यो पारी उहाँ त्यो ठाडो छ क्या, उकालो छ, यहाँबाट तपाईँहरूलाई चाहिँ सम्मै देख्नुहुन्छ होला उकालो पारी हेर्नु बिचमा फल छ होइन, फल काटेर राखिएको छ। त्यहाँको पनि यो काट्दाखेरि सब यहाँ तल झर्छ, यहाँबाट उछालेर लगेर माथि रोडको साइडमा राख्नुपर्ने हुन्छ। देख्नु भएको छ छैन, उहाँ पर बिचमा मैले देखाइरहेको छु होइन, अलि मोबाइल हल्लियो कि उहाँनिर ल हेर्ने यो फलले पारी कत्रो कत्रो फल छ, डेन्जर डेन्जर ठुल्ठुलो फल छ होइन, पारी जान सकिँदैन, त्यही भएर मैले तपाईँहरूलाई यहीँबाट देखाएको छु। अब यो फलहरू सबै त तल गहिरामा झरेको हुन्छ, यहाँबाट बोकेर माथि रोडको छेउछेउमा राख्नुपर्ने हुन्छ, गाडी आउने ठाउँमा। धेरै समस्या छ होइन यो काम गर्नेहरूलाई चाहिँ। मैले त गरेको छुइनँ, म नर्सरीमा हो, मलाई त्यति थाहा छैन, यसको अनुभवै छैन यो कामको बारेमा। तर गर्नेलाई चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै दुःख कष्ट छ होइन, उहाँहरूले एकदम बल मेहनत गर्नुपर्ने हुन्छ। अब बिहानै 7 बजे 6 बजे जङ्गल पस्नुपर्ने हुन्छ होइन, काटेको काटे यो हाँगाहरू, यसको हाँगा पनि धेरै भारी भारी हुन्छ। यो हाँगाहरू हेर्दा मात्रै तपाईँहरूले यस्तो देख्नु भएको होला सानोतिनो होइन, यो पनि तानेर यसरी साइड लाएर मिलाएर राख्नको लागि धेरै नै गाह्रो हुन्छ यो पनि। अब यो पनि गर्नु मिलाउनु पनि पऱ्यो, काट्नु पनि पऱ्यो माथि माथिको। अब यत्रो लामो लामो पाइपमा त्यो काट्ने खुकुरी जस्तै नेपालको हँसिया जस्तै राखेको हुन्छ। अब कति 30 फिटे 40 फिटे पाइपबाट उचालेर माथिको फल यस्तो हाँगा काटेर अनि फल काट्नुपर्ने हुन्छ। कम समस्या छ। आमामामा, हेर्दा र देख्नमा चाहिँ राम्रो देखिन्छ तर एकदमै गाह्रो काम हो। यहाँ तलदेखि अब यत्रो तलदेखिको पाइप उचालेर अब त्यो काट्ने नि हुँदो 5 किलोको, अनि त्यो पाइप हुँदो 20-25 किलोको, 30 फिटे 40 फिटे पाइप। अनि यहाँबाट उचालेर यो माथिको हाँगाहरू सबै साइड साइडको हाँगाहरू पहिला काटेर अनि बल्ल पछि फल काट्नुपर्ने हुन्छ। अनि फेरि हाँगाहरू सबै यसरी चाहिँ टक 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 यसरी मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नु, जहाँ पाए त्यहीँ छोड्न पाइँदैन गाइज होइन। त्यो भएकोले एकदमै दुःख छ। यो पारीको तलबाट लानलाई एकदम कष्ट छ माथि, जो जसले गरे पनि होइन दुःख गर्नुभएको छ है त गाइस। यति नै हो। म फेरि फेरिहरू नयाँ कुराहरू केही भेटेँ भने यस्तै यस्तै फेरि काहीँ देखेँ भने म हजुर सामुन्ने अवश्य नै हाल्नेछु। हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, फेसबुकमा फलो गरिदिनु होला है, अनि युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हस् त गाइज है, बाई बाई सबैजनालाई। राम्रो गरी बस्नु होला, आफ्नो ख्याल राख्नु होला सबैजनाले मेरो भिडियो हेरिदिनु हुनेले है त गाइज। हस् त।